हे गाइस, राति मैले त्यो जुन पानी दिएको थिएँ नि मेथी पानी खानलाई, अनि त्यो पानी खाइसकेँ। अनि त्यसपछि अब त्यो मेथी के 2-3 दिनको थियो कि, अनि त्यो मेथीको के गर्नु अब, अनि त्यो मेथीलाई अब रियुजमा ल्याउनुपर्छ नि त। अनि कपालको लागि अब यसलाई पिसिरहेको छु, कपालमा लगाउन पनि भइहाल्यो, किनभने मेथीले कपाललाई पोषण दिन्छ कि झर्न दिँदैन। अनि यसले जराबाट नै पुरा एकदम त्यो मजबुत गर्छ कि, त्यही भएर। अनि अब खेर पनि गएन, अनि रियुजमा पनि आइहाल्यो। अनि त्यो मेथी पानी पनि हामीलाई आफ्नो वेट लस गर्नको लागि हेल्प गर्यो। सो गाइज, तपाईँहरू पनि त्यो मेथी पानी फुलेर दिनु, अनि फुल्न दिनु, अनि त्यसपछि खानु। अनि 1-2 दिन भएपछि अनि तपाईँले कपालमा यसरी लगाउन सक्नुहुन्छ। त्यो मेथीलाई यत्तिकै नफाल्नु कि, कपालको लागि युज गर्दा त्यो राम्रो हुन्छ। पेस्ट बनाएर लगाउँदा एकदम राम्रो, एकदम हेल्पफुल हुन्छ कपालको लागि। सी, यस्तो हुन्छ, मिक्सीमा पिस्नुहुन्छ भने यस्तो मसिनो हुन्छ कि, नत्र उता त त्यो सिलौटीमा पनि पिस्न सक्नुहुन्छ, बट सिलौटीभन्दा सजिलो हुन्छ कि मिक्सी छ भने। जसलाई अब मिक्सी छैन भने त्यो सिलौटीमा पनि पिस्दा हुन्छ कि। अनि अब लगाउनु, 1 घन्टाको लागि राख्नु, अनि त्यसपछि धुनु। धोइसकेपछि अनि भोलिपल्ट तपाईँले कपालमा तेल लगाउन सक्नुहुन्छ। So it really works. एकचोटि तपाईँहरू पनि ट्राई गरेर हेर्नु है गाइस। बाई।